असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको सुन्दरकाण्ड, यसमा दोहा नम्बर 59 पछिको चौपाईमा ध्यान दिनुहोला। नाथ नील नल कपि द्वौ भाई, लरिकाई ऋषि आसिष पाई। तिन्ह के परस किए गिरि भारे, तरिहहिं जलधि प्रताप तुम्हारे। मैं पुनि उर धरि प्रभु प्रभुताई, करिहउँ बल अनुमान सहाई। एहि बिधि नाथ पयोधि बँधाइअ, जेहि यह सुजसु लोक तिहुँ गाइअ। समुद्रले श्री रामजीको स्तुति गरेर जब अनुनय विनय गर्यो, तब भगवान श्री रामले भन्नुहुन्छ, हे तात, यो यति ठुलो संख्याको बानरी सेना छ, यसलाई पारी जाने उपाय बताइदिनुहोस्। जुन उपाय छ त्यो भनिदिनुहोस्। तब समुद्र देवताले जो विप्र रूप धारण गरेर आएका थिए, उहाँले भन्नुहुन्छ कि हजुरको सेनामा नल र नील नाम गरेका दुई बाँदर छन्। यी दुवै बाँदरले ऋषिहरू प्रसन्न भएर यिनीहरूले वरदान प्राप्त गरेका छन्। यिनीहरूका हातबाट स्पर्श भएको भारी वस्तु पनि हलुको हुन जान्छ, हलुको भएपछि जलमा डुब्दैन। यिनीहरूका द्वारा जलमा सेतु बन्धन गराउनुहोस्। मैं पुनि उरधरि प्रभु प्रभुताई, मैले पनि हजुरको प्रभुको स्वामीको प्रभुताई, यो महिमालाई प्रभुत्वलाई उरधरी आफ्ना हृदयमा मैले पनि धारण गर्नेछु। करिहउँ बल, मैले पनि जे जे सक्छु बल सहायता अनुमान सहाई, जे मैले गर्न सक्छु आफ्नो अनुसारको मैले पनि यसमा सहयोग गर्नेछु। यही विधि यसै प्रकारले हे नाथ पयोधि बधाइया, यो पयोधि यो सागरलाई बाँधिदिनुहोस्, अर्थात् यसमाथि पुल बनाइदिनुहोस्। यो पुल बनाइदिएपछि एक त नडुब्नेवाला ढुङ्गा हुने भए, पर्वत हुने भए, वृक्ष आदि पनि डुब्ने भएन। एक त यसले मेरो मर्यादा पनि रह्यो, दोस्रो हजुरले समुद्रमाथि पुल बनाइदिनु भयो भनेर हजुरको कीर्ति पनि त्रिलोकीमा फैलिनेछ। जेहि यह सुजसु, जसका कारणले यो सुन्दर कीर्ति लोक तिहु गाइय, तिनै लोकमा हजुरको कीर्तिको गान हुनेछ। मैं पुनि उरधरि प्रभु प्रभुताई, करिहउँ बल अनुमान सहाई।
यह सुजसु लोक तिहुँ गाइअ। एहि सर मम उत्तर तट बासी। हतहु नाथ खल नर अघ रासी। सुनि कृपाल सागर मन पीरा। तुरतहिं हरि राम रनधीरा। यो पुल बन्धन हजुरले गर्नुभयो भने त्रिलोकीमा हजुरको नाम हुन्छ, त्रिलोकीमा हजुरको यश गान बढ्दछ। अब भगवानले भन्नुभयो यो पुल त बाँधौँला, ठिक छ, तर एउटा कुरा बताऊ, पहिले यो कुरा बताऊ, यो जो धनुषमा मैले बाणको सन्धान गरे, मैले गरेको यो बाणको सन्धानको के गरौँ अब? यसको पनि त उपाय हुनु पर्यो। मैले धनुषको प्रत्यञ्चामा बाण चढाएपछि यो बाण त्यत्तिकै त भित्र जाँदैन। अब यो के गर्नुपर्ने हो? एहि सर, यो बाणलाई हे प्रभु मम उत्तर तटवासी, यो मेरो उत्तर दिशातर्फ यहाँ जो बस्छन् ती कस्ता छन्? हतहु नाथ खल, ती धेरै दुष्ट छन्। नर अघरासी, ती एकदमै दुष्ट मानिसहरू यहाँ जललाई अशुद्ध गर्छन् अनि यहाँ अन्य मानिसहरूलाई दुख दिइरहेका हुन्छन्, यहाँ आउनेवालालाई दुख दिन्छन्। यी अमङ्गल मानिसहरू त्यहाँ, दुष्ट मानिसहरू त्यहाँ बस्ने हुनाले त्यस सरबाट ती दुष्ट व्यक्तिहरूको वध गरिदिनु हो। सुनि कृपाल, कृपाल भगवानले जब सुन्नुभयो, सागर मन पीडा, सागरको मनको पीडालाई जब सुन्नुभयो, तुरतै हरि त्यस बाणबाट ती दुष्ट राक्षसहरूको वध गरिदिनु भयो। राम रणधीरा, रणमा धीर यस्ता श्री रामले समुद्रको पीडालाई यसरी हरण गरिदिनु भयो। एहि सर मम उत्तर तटवासी, हतहु नाथ खल नर अघरासी। सुनि कृपाल सागर मन पीरा, तुरतहि हरि राम रणधीरा। देखि राम बल पौरुष भारी, हरसि पयोनिधि भयउ सुखारी। सकल चरित कहि प्रभु ही सुनावा, चरण बंदी पाथोधि सिधावा। जब यसरी भगवान श्री रामको बललाई समुद्रदेवले देख्नुभयो, देखि राम बल पौरुष भारी, एकदमै ज्यादा पौरुष भन्नाले यहाँ सामर्थ्यलाई भनेको, यो सामर्थ्यलाई जब देख्नुभयो, हरसि पयोनिधि, ती समुद्र देवता बडा प्रसन्न भए। भयो सुखारी, आफ्नो दुःखको हरण भएकोमा सुखी भए। सकल चरित कही, ती दुष्ट राक्षसहरूको सम्पूर्ण चरित्र भगवानलाई बताउनु भयो। चरण बन्दी, भगवान श्री रामको चरण वन्दना गरेर पाथोधि सिधावा, पाथोधि त्यो समुद्र देव सिधावा त्यहाँबाट विदा भए। देखि राम बल पौरुष भारी, हरसि पयोनिधि भयउ सुखारी। सकल चरित कही प्रभुहि सुनावा। चरन बंदि पाथोधि सिधावा। निज भवन गवनेउ सिन्धु श्री रघुपति यह मत भायउ। यह चरित कलिमल हर जथामति दास तुलसी गायउ। सुख भवन संशय शमन दवन विषाद रघुपति गुण गना। तजी सकल आस भरोसा गावही सुनहि संतत सठ मना। निज भवन गवनेउ सिन्धु, सिन्धु समुद्र, निज भवन गवनेउ, ती समुद्रदेव आफ्ना भवनतिर लागे। अब जुन आफ्नो राय सल्लाह सुझाव भगवान श्री रामलाई दिएर गए, श्री रघुपति यह मत भायौ। समुद्रदेवको सल्लाह भगवान श्री रामलाई रघुनाथजीलाई त्यो मत भन्नाले सल्लाह, त्यो सुझाव भायौ राम्रो लाग्यो। यसले यो भावले मनमा नै स्वीकृति पायो हो, यो गर्नुपर्छ हो। यह चरित, यस प्रकारको यो समुद्रका साथमा भएको यो चरित, समुद्रका किनारको यो चरित, कलिमल हर, कलियुगको दोषलाई हरण गर्नेवाला, जथामति यो दोष हरण गर्नेवाला भएका कारणले आफ्ना बुद्धिका अनुसारले, जथामति आफ्ना बुद्धिका अनुसारले म तुलसीदास गायहु, यसको आफ्ना बुद्धि अनुसार गान गर्दछु। सुख भवन, भगवान कस्तो हुनुहुन्छ? सुखका भवन हुनुहुन्छ। सुखै सुख, दुःखको लेश मात्र पनि स्पर्श छैन। संशय समन, संशय, सन्देह, भ्रम, शङ्का, यसको समन गरिदिने वाला। शङ्का नै उठ्दैन, शङ्का नै नष्ट भएर जान्छ भगवानको सम्मुख भएमा। एक हुन्छ शङ्काको समाधान गर्नु, एउटा समन भन्नु खोजेको के भयो? शङ्का समाधान गर्नु, तर त्यसभन्दा पनि ठुलो हो है समन भन्दा। समाधान एक शब्द हुन सक्छ, समाधानमा तपाईको चित्त बुझ्न सकिन्छ, नबुझ्न सकिन्छ। प्रश्न उठेपछि समाधानमा चित्त बुझिएला नबुझिएला, तर यहाँ त संशय नै समन भएर जान्छ, संशयै खतम हुन्छ, प्रश्नै छैन। फेरि के को समाधान? आवश्यकतै छैन। कुरा बुझिए होइन? समाधान भन्नै परेन, प्रश्नै रहेन। संशय समन दवन विषाद, विषाद मनको आन्तरिक पीडालाई दमन गरिदिनेवाला, नष्ट गरिदिनेवाला, यस्तो भगवानको नाम छ। भगवानका गुण छन् के? गुण गना रघुपति, रघुपति भगवान रघुनाथका गुणका समूह यस्ता छन्, सुख दिनेवाला, संशय हरण गर्नेवाला, विषादको मरण गर्नेवाला, विषादलाई मारिदिन्छन्। तजी सकल आस भरोसा, संसारका अरू आशा भरोसालाई हे भाइ त्यागिदेऊ। गावही सुनही सन्तत सठ मना, यहाँ सम्बोधन हो, हे सठ मना, हे मूर्ख मन।
श्री राम नै सबैका आशा हुन्, श्री राम नै सबैका भरोसा हुन्। यसैले रामको नाम गान गर, रामको नाम श्रवण गर। कब गर्ने? सन्तत। सन्ततको अर्थ हो निरन्तर भगवानको नाम सुन्ने, नाम गाउने, नाम सुन्ने, नाम गाउने। निज भवन गवनेउ सिन्धु श्री रघुपति यह मत भायौ। यह चरित कलिमल हर जथामति दास तुलसी गायौ। सुख भवन संशय समन दवन विषाद रघुपति गुण गना। तजी सकल आस भरोसा गावई सुनई संतत सठ मना। सकल सुमंगलदायक रघुनायक गुणगान सादर सुनहि ते तरहि भव सिन्धु बिना जल जान। सकल सुमंगलदायक के रघुनायक गुणगान। श्री रघुनाथ जी को, श्री राम जी का गुण को गान गर्नु यो के हो? भगवान श्री रामका गुणको गान गर्नु सकल सुमंगलदायक, सबै सुमंगलहरूलाई दिनेवाला हो। सादर सुनहि ते, जसले सादर श्रवण गर्छ, ते तरही, जसले सुन्दछ त्यो तर्दछ। कति राम्रो कुरो। सादर सुनहि जे तरही, जसले आदरपूर्वक सुन्दछ त्यो तर्दछ। अरे यो भवसागर पार गर्न त अनेक साधन गर्नु पर्दछ। जप तप ध्यान योग भक्ति वैराग्य नियम व्रत उपवास दान यज्ञ पुण्य धेरै गर्नुपर्छ। यहाँ भन्नुहुन्छ मात्र सुन्नुहोस्, भव तरही, यो भवबाट हजुर तर्नुहुन्छ। सिन्धु, यो समुद्रलाई पार गरेर जानुहुन्छ। बिना जलजान, यहाँ जहाँ चाहिएन, नौका चाहिएन, यही नौका बनेर जान्छ। के यो श्रवणको फल नै नौका बनेर जान्छ। श्रवणको यति महत्व छ। सकल सुमंगल दायक रघुनायक गुणगान सादर सुनहि ते तरहि भव सिन्धु बिना जल जान। जय जय श्रीमद् रामचरित मानसे सकल कलिकलुष विध्वंसने पंचमः सोपानः पारायणः। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
बोलो सियावर रामचंद्र भगवान की जय, पवन पुत्र हनुमान की जय, श्री रामचरितमानस की जय, तुलसीदास महाराज की जय। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री गणेशाय नमः। श्री जानकी वल्लभो विजयते। यसको अर्थ त थाहा छ हैन? श्री जानकी वल्लभो विजयते थाहा छ कि नै? जानकी माने सीताजी, वल्लभ किम वल्लभ, वल्लभ प्रिय, जानकी जी का प्रिय अर्थात श्री रामजी विजयते, उनको जय हो। अर्थ बुझियो त? जानकी वल्लभ विजयते, जानकी वल्लभो विजयते। श्री जानकी वल्लभो विजयते। श्री रामचरित मानस षष्ठ सोपान लंका काण्डम। रामं कामारिसेव्यं भवभयहरणं कालमत्तेव सिंहं योगीन्द्रं ज्ञानगम्यं गुणनिधिमजितं निर्गुणं निर्विकारं मायातीतं सुरेशं खलबदनिरतं ब्रह्मवृन्दयेकदेवं वन्दे कन्दावदातं सरसिजनयनं देवमुर्वेशरूपम्। परम परमात्मा श्री रामजीलाई प्रणाम गरिएको छ, वन्दना गरिएको छ। रामं कामारिसेव्यम, अन्तिममा फेरि हेर्नुस्, वन्दे रामं वन्दे। प्रथम लाइनको पहिलो लिनुस्, चौथो लाइनको पहिलो लिनुस्, रामं वन्दे। त वाक्य के भन्यो? म श्री रामलाई वन्दना गर्दछु। हेर्नु संस्कृतमा यसरी जान्छ भाइ, यसरी खोज्न सक्नु भएन भनेर वाक्य भन्दैन फेरि। के के संस्कृतमा उल्टा सुल्टा अगाडि पछाडि सब सही छ। त यहाँनिर के भयो? प्रारम्भदेखि रामम वन्दे, म श्री रामजीको वन्दना गर्दछु। अरे रामजी कस्ता हुन्? कामारी सेव्यम, कामारीद्वारा सेवा गरिएका, कामारी, कामारी माने कामका पनि अरी, कामदेवलाई भस्म गरिदिने वाला यस्ता कामारी सेव्यम, भगवान शिवद्वारा सेवनीय यस्ता श्री रामको म वन्दना गर्दछु। भव भय हरणम रामं वन्दे। भव भय हरणम, भवरूपी भयलाई हरण गरिदिने वाला, यो जन्म मृत्युको आवागमनको चक्रलाई नाश गरिदिने वाला यस्ता श्री रामको वन्दना गर्दछु। कालमत्तेव सिंहम, कालरूपी मत्त भएको हात्तीका लागि सिंह स्वरूप भगवान श्री रामको वन्दना गर्दछु। योगीन्द्रम रामं वन्दे, योगीहरूका पनि स्वामी इन्द्रम स्वामी श्री रामको वन्दना गर्दछु। ज्ञानगम्यम, ज्ञानद्वारा गम्य जान्न सकिने, गम्यको अर्थ भयो जान्न सकिने, यस्ता भगवान श्री रामको वन्दना गर्दछु। गुणनिधिम, गुणनिधिम, गुणनिधि गुणका सागर श्री रामको वन्दना गर्दछु। अजितम, अजितम जसलाई जित्न सकिँदैन यस्ता अजित भगवानलाई म नमस्कार गर्दछु। निर्गुणम रामं वन्दे, निर्गुण श्री रामको म वन्दना गर्दछु। निर्विकारम रामं वन्दे, विकार रहित भगवान श्री रामको वन्दना गर्दछु। मायातीतम, मायातीत मायाबाट पनि परे। यो सारा सृष्टि मायाको हो। मायाका सहायताले भगवानका निर्देशमा यो सृष्टि भएको हो, तर भगवान यसबाट स्वयं परे हुनुहुन्छ। मायातीतम, मायाबाट पनि परे रहने वाला यस्ता श्री रामजीलाई वन्दना गर्दछु। सुरेशम, सुरदेवता, ईशम स्वामी, देवताहरूका पनि स्वामी यस्ता भगवान श्री रामको वन्दना गर्दछु। खलवध निरतम, खल दुष्टजनहरूको वधमा निरतम तत्परम प्रयत्नशीलम, दुष्टजनहरूको वधमा सदैव प्रयत्न गरिरहने। खलवध निरतम ब्रह्मवृन्दैक देवम, ब्रह्मा भन्नाले ब्राह्मणहरूको वृन्दावन समूहका लागि एक देवम एकमात्र देवका रूपमा रहेका श्री रामं वन्दे, म श्री रामजीको वन्दना गर्दछु। वन्दे कन्दावदातम, यानि कि कन्द जस्ता श्यामल शरीर भएका या जलवाला मेघ जस्ता श्यामल शरीर भएका श्री रामजीको म वन्दना गर्दछु। सरसी ज नयनम, जलमा तलावमा उत्पन्न हुनेवाला कमलका जस्ता आँखा भएका यस्ता भगवान श्री रामलाई म नमस्कार गर्दछु। सरसी नयनम श्री रामं वन्दे देवम, देव दिव्य रूपमा रहेका यस्ता श्री रामको म वन्दना गर्दछु। उर्वीशरूपम, पृथ्वीका ईश उर्वीश, पृथ्वीका स्वामी, यस्ता पृथ्वीका स्वामी संसारका स्वामी राजाको रूपमा रहेका, उर्वीश रूपम पृथ्वीपतिको रूपमा, राजाको रूपमा, नरदेवको रूपमा रहेका यस्ता श्रीरामम् अहं वन्दे। रामं कामारिसेव्यं भवभयहरणं कालमत्तेव सिंहं योगीन्द्रं ज्ञानगम्यं गुणनिधिमजितं निर्गुणं निर्विकारं मायातीतं सुरेशं खलवधनिरतं ब्रह्मवृन्दैकदेवं वन्दे कन्दावतातं सरसिजनयनं देवमुर्वेशरूपम्। शङ्खेन्द्वाभमते वसुन्धरतनुं शार्दूलचर्माम्बरं कालव्यालकरालभूषणधरं गङ्गाशशाङ्कप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नौमीड्यं गिरिजापतिं गुणनिधिं कन्दर्पं शङ्करम्। शङ्खेन्द्वाभमते वसुन्धरतनुं शङ्खेन्द्वाभमति शङ्ख, शङ्ख जस्तो सेतका कान्तिवाला, इन्दु आभ, इन्दु छ, इन्दु माने चन्द्रमा, शङ्ख र इन्दुको जस्तो आभा भएको, तेज भएको, कान्ति भएको यस्ता भगवान शङ्करम वन्दे। यस्ता भगवान शङ्करलाई, भगवान शङ्करजीलाई म नमस्कार गर्दछु। शङ्कर चन्द्रमा जस्तो कान्ति भएका, एकदमै ज्यादा सुन्दर तनुम, सुन्दर शरीर भएका भगवान शिवलाई नमस्कार गर्दछु। शार्दूल चर्माम्बरम, शार्दूल भन्छ बाघलाई, चर्म भन्नाले छाला, अम्बर भनेको त्यो वस्त्रका रूपमा लगाउनु भएको छ। बाघको छालालाई बेरिरहनु भएका यस्ता शङ्कर भगवानलाई नमस्कार छ। कालव्याल कराल भूषणधरम, कालका समान, व्याल भने ती सर्पहरू एकदम विकराल नागहरूलाई आफ्नो आभूषणका जस्तै धारण गर्नुहुने शङ्कर भगवानलाई नमस्कार छ। गङ्गा शशाङ्क प्रियम, गङ्गा गङ्गाजीलाई प्रिय मानेर आफ्ना शिरमा धारण गर्नेवाला शशाङ्क चन्द्रमालाई पनि आफ्ना निधारमा धारण गर्नेवाला यस्ता शङ्करजीलाई नमस्कार छ। काशीशम, काशी क्षेत्रका स्वामी भगवान शिवलाई नमस्कार छ। कलिकल्मषौघशमनम, कलिकल्मष, कलियुग रूपी कल्मष माने पापलाई, पापको समूहलाई शमनम नाश गरिदिनेवाला यस्ता शङ्करजीलाई नमस्कार छ। कल्याण कल्पद्रुमम, कल्पद्रुमम, द्रुम भन्छ वृक्षलाई, कल्प वृक्षलाई नमस्कार छ। कस्ता कल्प वृक्ष? कल्याण रूपी कल्प वृक्षलाई नमस्कार छ। नौमीड्यम, म नमन गर्दछु कसलाई? गिरिजापतिम, गिरिजा गिरिकी जा, गिरि माने पर्वतकी, जा माने पुत्री, पर्वतकी पुत्री पार्वतीजीलाई अनि यस्ताका पनि पति भगवान शिवलाई नौमीड्यम म नमस्कार गर्दछु। गुणनिधिम गुणिका खजानाका रूपमा रहेका, गुणका समूहका रूपमा रहेका भगवान शिवलाई म नमस्कार गर्दछु। कन्दर्पहं शङ्करम, कन्दर्प कामदेवलाई हम नाश गरिदिनेवाला, कामदेवलाई नष्ट गर्नेवाला, भस्म गरिदिनेवाला यस्ता भगवान शिवलाई नमस्कार गर्दछु। शङ्करम शिवम नौमीड्यम। शङ्करम, शम माने कल्याण गर्नेवाला, शमको अर्थ के हो? कल्याण गर्नेवाला यस्ता भगवान शिवलाई म नमस्कार गर्दछु। शङ्खेन्द्वाभमति वसुन्धर तनुं शार्दूल चर्माम्बरं कालव्यालकरालभूषणधरं गङ्गा शशाङ्कप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नमामीड्यं गिरिजापतिं गुणनिधिं कन्दर्पहं शङ्करं नमामीड्यं गिरिजापतिं गुणनिधिं कन्दर्पहं शङ्करम्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै साधुवाद, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। सबैलाई प्रणाम।